नमस्कार, सधैँ नै आज पनि उपस्थित भइसकेको छु। मेरो नाम सिए उमेश भट्टराई। आज हाम्रो विषयवस्तु रहेको छ मार्केटको आजको हट टपिक स्टक स्प्लिट। आजै मात्रै समाचार पत्रहरूमा हामीले देखेका थियौँ नेपाल लाइफ इन्सुरेन्सले स्टक स्प्लिट गर्दैछ रे भनेर। वास्तवमा स्टक स्प्लिट पछिको अवस्था के हुन्छ, के हो त स्टक स्प्लिट, यी र यहीसँग सम्बन्धित विषयवस्तु जान्नका लागि आज म उपस्थित भइसकेको छु। आउनुहोस्, तपाईँलाई म स्लाइड सो मार्फत लिएर जाँदैछु। सर्वप्रथम स्टक स्प्लिटको डेफिनेसन के हो त? What is stock split? Stock split is said to have taken place when company by resolution in general meeting reduces the denomination of its nominal share capital in smaller sums. It is a corporate action which increases the outstanding share of the public company. वास्तवमा स्टक स्प्लिट भनेको चाहिँ नम्बर अफ सेयर यसले बढाउँछ र नम्बर अफ सेयर बढेपछि तपाईँको पार भ्यालु के हुन्छ, प्रपोर्सनेटली कम हुन्छ। जस्तै तपाईँको नम्बर अफ सेयर 1 लाख छ, पार भ्यालु 100 छ भने number of share 100% stock split अथवा 1 2 for 1 भन्छ, यसको टर्म्स हुन्छ। 2 for 1 भनेको फर 1 एउटालाई दुईटा बनाउने हो भने नम्बर अफ सेयर कति हुन्छ, 2 लाख हुन्छ। अब सेयर प्राइस कति आउँछ, पार भ्यालु कतिमा आउँछ, 50 रुपियाँमा आउँछ। यसरी नै मार्केट भ्यालु पनि यसरी नै एडजस्ट हुन्छ। अगाडि म तपाईँलाई विथ एक्जाम्पल एक्सेल सिटमा गरेर देखाउँदैछु। के हो त अब्जेक्टिभ? स्टक स्प्लिटको अब्जेक्टिभ के हो? वास्तवमा भन्ने भने स्टक स्प्लिटको अब्जेक्टिभ भनेको डिमान्ड बढाउनु हो। बजारमा डिमान्ड बढाउनलाई स्टक स्प्लिट गरिन्छ। फर इक्जाम्पल, अब एउटा म इक्जाम्पल लिन्छु, जस्तै हाम्रो युनिलिभर, नेपालमा युनिलिभरको कुरा गर्नुपर्दा एउटा सेयरको मूल्य 20,000 रुपियाँ छ। अब कतिपय इन्भेस्टरहरूलाई युनिलिभरको सेयर होल्डर बन्ने रहर हुन्छ, उनीहरूसँग केही लिमिटेड बजेट हुन्छ, मानौ 5,000 रुपियाँ मात्रै छ उनीहरूसँग, युनिलिभरको सेयर किन्न चाहन्छन्। अब यस्ता इन्भेस्टरहरू धेरै हुन सक्ने हुनाले अब युनिलिभरले स्टक स्प्लिट गरेको खण्डमा उसको सेयरको डिमान्ड अत्याधिक मात्रामा बढ्न गई 20,000को सेयरलाई एउटालाई चारवटा बनायो भने सेयरको मार्केट भ्यालु कति आउँछ, एडजस्ट भएर 5,000 रुपियाँ आउँछ र 5,000 रुपियाँमा युनिलिभरको मालिक बन्नेको ओहिरो लाग्ने हुनाले मार्केटमा अल्टिमेटली डिमान्ड बढ्छ र यसरी डिमान्ड बढिसकेपछि फेरि पनि सेयरको मूल्य बढ्दै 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 जान्छ। फर इक्जाम्पल 20,000को सेयर 28,000 पुग्नु त्यति सहज छैन जति सहज जब स्प्लिट पछि 5,000को सेयर 7,000 रुपियाँ पुग्छ। किनभने 5,000को सेयर 7,000 पुग्नु भनेको 20,000को सेयर 28,000 पुगे बमोजिम हो। त्यही कारणले गर्दा फाइनेन्सियल वर्ल्डमा यो स्टक स्प्लिट भन्ने टर्म्स अत्याधिक प्रचलनमा रहे तापनि नेपालमा चाहिँ पहिलोपल्ट आउने भनेर अहिले हल्ला चलेको छ। कहाँसम्म आउँछ आउँदैन त्यो भविष्यमा हामी थाहा नै पाउनेछौँ। अगाडि बढौँ। स्टक स्प्लिट किन त? यहाँ तपाईँलाई म यहाँ देखाउन जाँदैछु हामी स्टक स्प्लिट किन गर्छौँ। स्टक स्प्लिट गर्न to make the stock more affordable for the small retail investor, thus high investor base. अघि नै मैले भनेकै चिज छ, इन्भेस्टर, लोकल इन्भेस्टर, साना इन्भेस्टरहरूलाई के गर्न अत्याधिक रूपमा रिटेल इन्भेस्टरलाई यहाँनिर सेयरहरू किन्नु, उनीहरूको पार्टिसिपेन्ट बन्नु भन्नका लागि स्टक स्प्लिट जरुरी छ। Enhance the liquidity in the market, बजारमा चाहिँ लिक्विडिटी बढाउन पनि स्टक स्प्लिटको अत्यावश्यक रहेको छ। माथि लेखिएको छ, एक्जाम्पल दिएको छु। Stock split done by the company in the ratio of 10:1. Main shareholder will have 10 share post split, every one share held before split. भनेपछि जोसँग 10:1 भनेको जोसँग एउटा सेयर छ उसले 10वटा सेयर पाउँछ अरे। The share price of the company ABC which was rupees 1000 per share earlier will be rupees 100 after split. र यो पछि चाहिँ 100 रुपियाँमा सेयरको प्राइस आउने रहेछ, झर्ने रहेछ। के हुन्छ त इम्प्याक्ट के हुन्छ? Market capitalization remain the same. तपाईँको सेयरको मार्केट क्यापिटलाइजेसन सेम हुन्छ, कारण बजार मूल्य त्यतिले नै घट्छ जतिले नम्बर अफ सेयर बढाइ हुन्छ। Demand of stock increase, obviously अघि मैले युनिलिभरको इक्जाम्पल ल्याए जस्तो स्टक स्प्लिट पछि सेयरको डिमान्ड चाहिँ अत्याधिक रूपमा बढ्न जान्छ। किन हिजोसम्म धेरै महँगो पर्ने सेयर अब सबैको एफोर्टमा आउँछ र सबैले यो सेयर किनौँ किनौँ जस्तो लाग्छ र डिमान्ड बढेपछि फेरि पनि बढ्नेवालै छ। र भनिरहेको छ यहाँ थर्ड नम्बरमा सेयर प्राइस। सेयर प्राइस चाहिँ फर्स्ट डिक्रिज हुन्छ, किन भन्दा स्प्लिट पछि एडजस्टेड प्राइस त डिक्रिज हुन्छ, पोस्ट स्प्लिट भने स्प्लिट पछि then increase with the increase in demand for stock. Number of share outstanding increase हुन्छ, अर्निङ पर सेयर घट्छ, डिभिडेन्ड पर सेयर पनि घट्छ। यदि अर्निङ पर सेयर सेम राख्ने हो भने अर्को साल आएर अर्निङ पर सेयर के हुन्छ, घट्छ, किनभने कमाइ कम्पनीको त्यही हुने हो, उही नम्बर अफ सेयर मात्रै बढेको हो। अब यहाँनिर तपाईँलाई अर्को यहाँ एउटा पिक्चर देखाउँदैछु। स्टक स्प्लिटको पिक्चरमा फरवर्ड स्प्लिट भनेको स्टक स्प्लिट हो, 2 for 1, एउटा सेयरलाई दुईटा बनाएको, $40 मूल्य छ, यो घटेर कतिमा आउनेछ 20।
किन भन्दा पहिले $40 मूल्य भएको चिज अब 20मा घट्छ र यहाँ पछि के हुन्छ, डिमान्ड बढ्छ, डिमान्ड बढेपछि बिस्तारै सेयर बढ्दै जान्छ। रिभर्स स्प्लिट भन्ने पनि हुन्छ, यसको बारेमा पछि छलफल गरौँला। अहिले रिभर्स स्प्लिटको बारेमा म यहाँ केही छलफल गरिरहेको छैन, अगाडि बढ्दैछु। अब यहाँ तपाईँलाई एउटा इक्जाम्पल मैले लिएको छु, आउनुहोस् यो इक्जाम्पल राम्रोसँग हेर्नुहोस्। यहाँ के लिएको छ इक्जाम्पलमा भने अहिले करेन्ट कतिवटा मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ के हो भने number of share into market price per सेयरले multiply गरेर आउनेलाई हामी के भन्छौँ, मार्केट क्यापिटलाइजेसन भन्छौँ। यो कम्पनीको एज अ होल कम्पनीको 5 अरब रुपियाँ market capitalization after stock split 2:1 भनेको एउटा सेयरलाई दुईटा बनाउँदा पनि सेम रहन्छ। किन सेम रहन्छ भन्दाखेरि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हेर्नुहोस् यहाँ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ एकादेखि सयकडा हजार 10 लाख 10 लाख करोड 5 करोड इन्टु 100, 5 अर्ब रुपियाँ, 5 करोड इन्टु 100 गरेर 5 अर्ब रुपियाँ भयो। अब सेयर के हुँदैछ, एउटालाई दुईटा बनाएपछि 10 करोडवटा सेयर हुँदैछ। मार्केट प्राइस के हुँदैछ, घट्दैछ, 50मा हुँदैछ। भनेपछि तपाईँको अल्टिमेटली नम्बर अफ सेयर बढिरहेछ, मार्केट प्राइस पर सेयर पर्पसली घटिरहेछ र अर्निङ त जतिको तति नै हुने हो। स्टक स्प्लिटले कमाइ त बढ्ने होइन, किन कम्पनीमा कुनै किसिमको क्यास इन्सर्टै हुँदैन, इन्भेस्टमेन्टै बढाइ हुँदैन, बिजनेस बढेकै हुँदैन, त्यही भएर त्यो अवस्था जस्ताको तस्तै रहन्छ। प्राइस अर्निङ रेसियो के हुन्छ, प्राइस अर्निङ रेसियो पहिले पनि 20 फेरि पनि 20 रहन्छ, प्राइस अर्निङ रेसियोमा कुनै चेन्ज हुँदैन। यदि तपाईँले त्यो कम्पनीको सेयर 10वटा किन्नु भएको थियो, यो पोर्टफोलियो भने तपाईँले यदि 10वटा किन्नु भएको थियो भने पहिले भ्यालु कति हुन्थ्यो, 10वटा सेयर इन्टु 100 रुपियाँ 1000 रुपियाँ पहिले भ्यालु हुन्थ्यो भने अब कतिवटा सेयर हुन्छ, अब 20वटा सेयर हुन्छ र सेयर प्राइस कति भयो, 50, 20 इन्टु 50 कति भयो, 1000 रुपियाँ भयो। यसरी स्टक स्प्लिट हामी विथ एक्जाम्पल बुझ्न सक्छौँ। हेरौँ नेपालमा एनएलआइसीको स्टक स्प्लिटले कतिको मार्केटमा कस्तो असर गर्छ, वास्तवमा के होला, थ्योरिटिकली हामीले यो भने चिज के नेपालको बजारमा लागू हुन्छ होला, यो बारेमा हामी पछि हेर्ने नै छौँ। आजलाई यति नै गरौँ। Thank you, धेरै धेरै धन्यवाद।